के छ पाउनुभयो अहिलेसम्मको? आज अन्तिम दिन भयो, मतदाताको मनोविज्ञान, अहिलेको जुन ठुला भनिएका कांग्रेस एमाले बिचको प्रतिस्पर्धा र अहिलेको तपाईँले यो घर दैलो गरिरहँदाखेरि के पाउनु भएको छ?
नमस्कार। अहिले मलाई चाहिँ मेरो नाम चाहिँ मीनबहादुर मानन्धर हो। म कलम चिन्ह लिएर उम्मेदवार बनेको छु र अहिले मैले घर दैलो गरेँ यो 16 वटाभित्र विभिन्न ठाउँमा हरेक ठाउँ ठाउँमा चाहिँ डुल्दाखेरि टोलवासीहरूले जस्तो वडावासीज्यूहरूले मलाई चाहिँ के गर्नुभएको छ भने पहिल्यैदेखि चिन परिचित भाइहरू हो रहेछ, काकाहरूले, बुवाहरूले, मुवाहरूले, जस्तो हाम्रो दिदीबहिनीहरूले चाहिँ यो पहिल्यै चिनिरहेको भाइ रहेछ, समाजसेवी भाइ नै रहेछ, विभिन्न संस्थामा बसेर काम गरेको भाइ नै रहेछ, उहाँले चिनिजाने भएको हो। यसपालि त यो कलम चिन्हमै मतदान गर्नुपर्छ हामीहरूले भनेर उहाँले आश्वासन दिनुभएको छ। र चाहिँ किन भन्दाखेरि म विगतको चाहिँ 35औँ वर्षदेखि राजनीतिमा लागेको र मैले चाहिँ आस्था बोकेर हिँडेको र म चाहिँ टोल सुधार समितिको अध्यक्ष पनि र चाहिँ एबिसी क्लबको चाहिँ निवर्तमान अध्यक्ष पनि, व्यवसायको हिसाबले मैले 20 वर्ष व्यवसायी समितिमा बसेर काम गरेको, व्यवसायमा समिति बसेर अध्यक्ष बनेर काम गरेको। त्यसै गरी तपाईँको चाहिँ म 22 तारिक युवा क्लबको अध्यक्ष, भजन मण्डलको सल्लाहकार, 22 तारिक युवाहरूको सल्लाहकार, भजन मण्डलको तपाईँको सल्लाहकार, विभिन्न ठाउँमा पदमा बसेर मैले काम गरेको देखेर उहाँहरूले विभिन्न ठाउँको चाहिँ टोलवासी, हाम्रो चाहिँ स्वरवासी बुवा मुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई चिनिरहेको नाताले नै मलाई चाहिँ यसपालि विजय गराउला जस्तो लाग्दछ।
जित्ने आधार के हो र तपाईँको एजेन्डा के के छन्?
मेरो एजेन्डा भनेको तपाईँको चाहिँ एकदम एक नम्बरमा मेरो चाहिँ वडामा चाहिँ सुधार्नुपर्ने कुराहरू छ। पहिला एक नम्बरमै भ्रष्टाचार निर्मूल पार्नुपर्ने छ र हाम्रो वडावासीज्यूहरूको चाहिँ तपाईँको चाहिँ जुन काम लिएर हाम्रो चाहिँ जुन सिफारिसहरू लिन आउनुहुन्छ, हरेक त्यहाँ चाहिँ सिफारिसदेखि कर सर तिर्न आउँछ, उहाँले सुरुप तरिकाले छिटोभन्दा छिटो चाहिँ काम सम्पन्न गर्नुको लागि मैले चाहिँ त्यहाँ पहल गर्नेछु। 3 नम्बरमा मैले चाहिँ तपाईँको चाहिँ खानेपानी, ढल, तपाईँको चाहिँ बत्ती, तपाईँको चाहिँ ब्लक ओछ्याउनेदेखि लिएर पिच, सानो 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 गल्ली गल्लीमा पिच गर्नेदेखि लिएर हरेकको म पहल गर्नेछ। तर पहल पनि मैले कसरी गर्छु भन्दाखेरि त्यो ठाउँ ठाउँको वडावासी, हाम्रो टोलवासीहरू, वडावासीहरूसँग सम्बन्ध गरेर उहाँहरूसँग लिएर सम्बन्धी लिएर टोल सुधार समिति, तपाईँको चाहिँ क्लब, संस्था, महिला समूह, भजन मण्डल, विभिन्न संस्थाहरू, हाम्रो चाहिँ बाजा टोली, उहाँहरूसँग चाहिँ त्यो टोल टोलमा गएर सम्बन्ध लिएर मैले उहाँहरूसँग चाहिँ समन्वय गरेर मात्रै विकास गर्नेछु र आफ्नो हिसाबले नगरिकन उहाँहरूसँग सल्लाह सुझाव लिएर उहाँहरूको जितेर, उहाँले जितेर पठाइसकेपछि त मैले उहाँहरूकै सल्लाह, जसले मत दिएर पठाउँछ उहाँहरूसँगै मैले सल्लाह लिएर मैले चाहिँ काम गर्नेछु।
अघिल्लो पटक जुन मुकुन्द रिजालज्यूले चाहिँ अत्याधिक मत ल्याएर जित्नु भएको थियो होइन, अब अहिले पनि अब उनको विकल्पमा त काङ्ग्रेसले उम्मेदवार उठाइसकेकै छ।
हजुर हजुर
त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति फरक छ। त्यति बेला तपाईँहरू सत्ता पक्षको हुनुहुन्थ्यो, अहिले कांग्रेस एमाले सत्ता पक्षको छन्, दुई ठुला दल भनिएका चाहिँ प्रतिस्पर्धामा छन् तर सत्ता सहकार्य गरिरहेका छन् र अहिले रासोपाले पनि पहिलोचोटि उम्मेदवारी खडा गरेको छ, स्वतन्त्र पनि आइरहेका छन् हर्क साम्पाङ लगायतका समर्थनमा। यो परिस्थितिमा यो चुनाव जितिने आकलन केही प्रतिस्पर्धा हुने त देखिन्छ नै, कसरी कसले बाजी मार्छ भन्ने कुरामा त आन्तरिक मूल्याङ्कन त गर्नुभयो होला नि होइन?
हजुर हजुर छ। होइन, यस्तो सत्ता पक्षले सरकारमा बसेर चाहिँ तपाईँको चाहिँ काम गरेको भए जनताहरू किन अहिले चाहिँ गाली गलोच किन गर्नु पर्यो? उहाँहरू सत्तामा बसेर काम गरेको भए हामीहरू किन उम्मेदवार पर्छ? राम्रो काम गरेर हामीले स्वागत गर्छौँ। उहाँहरूले गर्नु नसकेर हामी यहाँ उत्रिनु परेको फिल्डमा, हामीले नै चिन्ह लिएर, कलम चिन्ह लिएर मैले उत्रिनु परेको। उहाँले राम्रो काम गरेर काङ्ग्रेसको पनि हेरिसकेको छ, एमाले पनि हेरिसकेको छ, यो वडामा 16 वडामा नहेरेको हो। उहाँहरूको काम, उहाँहरूले गर्ने कामहरूमा अलिकति फरक ढङ्गबाट गर्छ भने हामी त्योभन्दा राम्रोसँग त्यो तरिकाले हामी काम गरिरहेको छौँ।
जनताले यदि तपाईँको चाहिँ राम्रो काम गरेको भए चाहिँ उहाँहरूलाई हाई हाई भनेर तपाईँको सबैले चाहिँ राम्रै कुरा गर्थे। उहाँहरूको काम नराम्रो भएको कारणले भ्रष्टाचार मौलाउने, जनताहरूलाई दुख दिने, तपाईँको चाहिँ कामहरू चाहिँ अल्पत्रमा छाडिदिने, हुन्छ मात्रै भन्ने, काम चाहिँ नगर्ने, आश्वासन चुनावको बेलामा आश्वासन धेरै दिनुहुन्छ उहाँहरूले, तर काम चाहिँ एउटा सिनको पनि भाग नहुने। त्यो कारणले गर्दाखेरि उहाँहरूको विरुद्ध पनि म चाहिँ काम गर्छु। यो 16 वटामा 2 वर्षको कार्यकालको लागि उपनिर्वाचन हुँदैछ, त्यसको लागि म काम गर्छु। जनताहरूको लागि चाहिँ म चाहिँ एकदम मरिमेटेर काम गर्छु, दिन रात नभनिकन उहाँहरूको लागि घर घर दैलो दैलोमा गएर मैले के कस्तो समस्या छ, म 2 वर्ष कार्यकालमा तपाईँको चाहिँ म काम गरेर देखाएर 3 महिनाभित्रमा नतिजा ल्याइदिन्छु म केही न केही वडामा बसेर।
जस्तै अहिले एउटा मिक्स समुदाय र जुन मानन्धर समुदाय यहाँ छ नि, जुन यसमा चाहिँ अहिले भर्खर मात्रै एमाले सायद यो चुनावकै नतिजालाई हेरेर होला रामवीर कमरेडलाई चाहिँ फुक्का गरेको छ कारबाहीबाट होइन। यो परिस्थितिमा अहिले मैले सँगै हिँडिरहेको देखाएको थिएँ उम्मेदवारसँग उहाँहरू। यो परिस्थितिमा अहिले मैले सुनेअनुसार घर दैलोमा यसो पुग्दै गर्दाखेरि जसले जतातता भोट हाले पनि प्रतिस्पर्धा चाहिँ पुराना भनिएका कांग्रेस एमाले माओवादी यो तपाईँहरूको पार्टीहरूमै हुन्छ, तर निर्णायक भोट चाहिँ मानन्धर समुदायको छ है, त्यो भोट जता गयो त्यसले चाहिँ पल्ला भारी गर्छ भन्ने कुरा मैले सुनेँ। खासमा त्यही हो कि अथवा फरक परिस्थिति छ यहाँ?
मानन्धर समूह मात्र होइन, मलाई भोट चाहिँ मानन्धर समूह पनि चाहिन्छ, महर्जन समूह पनि चाहिन्छ, तामाङ समूह पनि चाहिन्छ, बाहुन समूह पनि चाहिन्छ, विभिन्न जातको चाहिन्छ मलाई।
हजुर हजुर।
मलाई मानन्धर समूहको मात्रै दिएर पनि पुग्दैन। उहाँहरूको चाहिँ म गुठीमा बसिएको छु, मानन्धर समूह गुठीको म एउटा सदस्य पनि हुँ, कार्य समितिको सदस्य पनि हुँ। अब उहाँले चाहिँ मानन्धर समूहको भन्नुभयो, उहाँले चाहिँ मानन्धर समूहको मात्रै भोट दिएर पनि होइन, सम्पूर्ण मेरो टोलवासी 16 नम्बर वडाका टोलवासीहरूज्यूहरूको सम्बन्ध लिएर मैले गर्नुपर्छ।
हजुर।
जुनसुकै जात होस्, जाति त म जाने होइन। उहाँहरूले भन्नुभयो होला, एमालेहरूले जातिको कुरो गर्नुभयो, म जातिको कुरोमा जाँदिनँ। सबैजनाको सम्मान मेरो एउटै हो। वडामा बस्दाखेरि यसको भोट चाहिने, उसको भोट यसले जित्छु, म मानन्धर समूहको जित्छु भनेर उहाँहरूले मलाई पुरा समर्थन गर्नुभएको छ। मानन्धर समूहले, हाम्रो महर्जन समूहले पनि मलाई पुरा समर्थन गर्नुभएको छ। खुसीबुटीतिर सबै महर्जनज्यूहरूले एकदम इमान्दार व्यक्ति चाहिँ उठ्नुभएको रहेछ यसपालि, एकदम राम्रो, हाम्रो चाहिँ पुनः समर्थन भनेर उहाँले भन्नुभएको छ। मानन्धर समूह त मेरो मानन्धरको जातको नाताले पनि उहाँले चाहिँ मानन्धर समूहले मलाई गरेछ। रामवीर दाई पनि एउटा मानन्धर समूहको हो, उहाँले नै गर्ने भएको छ। उहाँ मन्त्री बनाएको कसले, म पनि मैले विगतमा उहाँलाई नै साथ दिएर मन्त्री बनाएको थिएँ। 2054 सालदेखि उहाँले चाहिँ तपाईँको चाहिँ मैले चाहिँ पहल गरेर 35 वर्ष उहाँसँग पनि लाग्यो हो। उहाँको नीति कार्यक्रम, उहाँहरूको एमालेको नीति कार्यक्रम चाहिँ मलाई मन नपरेर म चाहिँ यता आएको छु नि। किन भन्दाखेरि काम जसले राम्रो गर्छ त्यतापट्टि जाने हो नि। त्यो कारणले गर्दा मैले कुनै पनि तपाईँको जात जातिको मैले हेर्दिनँ, मलाई चाहिँ टोलवासीको मलाई भोट चाहिन्छ, उहाँहरूकै अनुसारबाट म काम अगाडि बढ्छु। हाम्रो 16 वडा वासीहरूको चाहिँ भोटले म जित्ने र उहाँसँग सल्लाह लिने हो। म जनताभन्दा पार्टी ठुलो कहिले पनि हुन सक्दैन। त्यस कारणले मैले जहिले पनि भन्छु, जनताको कुरा सुन्नुपर्छ, जनताको रैटे भएर काम गर्नुपर्छ। जनताले अराएको काम तिमी 2 वर्षको लागि यहाँ बसेर काम गर्ने भनेर मलाई जुन अर्डर दिएर पठाउँछ त्यो अर्डरको अनुसार उहाँहरूले डोराएको बाटोमा डोरेर हिँड्ने हो। उहाँले देखाएको बाटोमा, जनताले देखाएको बाटोमा यो ठाउँमा विकास गर्नुपर्छ है मीनबहादुरजी, तपाईँ कलम चिन्ह लिएर उठ्नु भएको छ, त्यो काम अनुसारबाट जानुपर्छ उहाँले भन्नुभयो भने म त्यो अनुसार डोराएर हिँड्नुपर्ने, म एउटा रैती भएर काम गर्नुपर्ने छ वडामा बसेर उहाँहरूको सेवाका लागि म उठेर आएको। कुनै मैले चाहिँ पार्टीलाई बलियो गराउनुको लागि, पार्टीले धेरै ठुलो मान्छे बनाउनुको लागि गरेर आएको होइन। म 16 वडालाई बनाउँछु र पार्टीलाई पनि इज्जत राख्छु र त्यो अनुसारबाट सम्पूर्ण चाहिँ मीनबहादुरले यस्तो गरेको छ है, काम यस्तो गरेको छ, यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ म छाप छोडेर मात्रै काम गर्छु 16 वडामा।